अन्तिम अन्तिम नै होला राम्रो फल दिन गएछ पनि। रोप्नको लागि अब बारी तयार गर्दै अब यहाँ थोरै खडल खनेर अब मल लगाउने कार्यक्रम हुँदैछ। यो वर्षको तरकारी कस्तो हुन्छ हेरौँ। को बिरुवा अब सार्नको लागि तयारी अवस्थामा पनि बढिसक्यो। अब यो चाहिँ कम्पोस्ट मल हाल्नु पर्यो। लगाउँदै गरेको अवस्था। ल हेरौँ कस्तो हुन्छ अब रनर बिन। ल चिप्ले किराले खाएन भने चाहिँ खान पाउला, चिप्ले किराले खान दिँदैन कि। यो त नउम्रे हो कि के हो?
नउम्रेको होला नि, होइन त्यसकै गेडा फस्टा निस्किन्छ नि।
ल सबभन्दा अग्लो त यही रहेछ झन्। ल आज पानी पर्ला जस्तो छ, दिन हेर्दाखेरिमा त धुम्म धुम्म भएछ। ल भयो, अब अझै दुईटा खाल्टो बाँकी छ त्यो चाहिँ। आचे चे दबाई त भुसुकै पो गयो त। ल अब चिप्ले किराले खाएर भुसुकै पार्छ के। यतापट्टि पनि फल्दैछ, तर अब निस्किने बेलामा त्यति राम्रो फल चाहिँ दिँदैन। यो रातो खालको भयो, यतापट्टि सेतो खालको पनि छ। यो चाहिँ सेतो खालको अलिक पछौटे छ। यो चाहिँ फुल्ने क्रम अझै जारी छ, पछौटे। अब चिसो लाग्यो, त्यति खान पाउला जस्तो चाहिँ छैन। त अझै फल्दैछ र फुल्दैछ पनि यो झ्याङ चाहिँ। तर यो वर्ष चाहिँ ब्ल्याक बगले गरेर त्यति खान दिएन, तैपनि दुःख सुख भयो भनौँ खाने बाटो। यो फर्सी फल्दै फलेन। ल यतापट्टि चाहिँ अलिक बाक्लै फले रहेछ यहाँ। छिप्पिए पनि, छिप्पिँदा पनि छिप्पिसकेछ यो भित्रभित्र। ल ल यहाँ भुइँमा यति टिपेको अघि। यता चाहिँ यो चेरी टमाटर हिजो टिपियो, अब अझै काँचो धेरै फल्दैछ। अब अर्को पटक टिप्न। भित्र त पाकेको रहेछ त। ल छिप्पी भ्याएछ यो चाहिँ, अति साह्रो छिप्पिएपछि चाहिँ यति साह्रो हुने।
यो चाहिँ कहाँ अड्केछ? चिचिला। ल ल जा। यो त अलिक कलिलै रहेछ। यो छिप्पिएछ। ल, यहाँ भित्रभित्र नदेखेको कति छ अब छिप्पिएको। यो यति ठुलो भएछ अब छिप्पिएर खानै मिल्दैन अब यो। कति साह्रो हो। यो सबै छिप्पिएछ अब, भाँचेर खान मिल्दैन अब। ए यो भित्र सबै छिप्पिएछ ल। यो चाहिँ ठिकै छ खानलाई। यो पनि ठिकै छ, यो पनि ठिकै छ, यो पनि ठिकै छ। ए यो पनि छिप्पिएछ ल। ए छिप्पिगएछ ल। भाँचेर खानको लागि कम छैन, यो छिप्पिएछ। एक हप्तापछि टिपेको फेरि भाँचेर खानको लागि रेडी भयो। कति त छिप्पिगएछ पनि। अब यो चाहिँ छोडाएर खानुपर्ने हुन्छ।